नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। प्रमुख प्रतिपक्षी दलको कडा विरोधका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 बहुमतले पारित। काङ्ग्रेस सांसदहरूले मन्त्री पोखरेललाई रोक्न खोजेपछि मर्यादा पालकले रोस्टममा पुर्याए। सरकारले अधिनायकवाद शैलीमा चिकित्सा शिक्षा विधेयक पारित गरेको देउवाको आरोप। काङ्ग्रेसले सडक र सदन दुवै तताउने थापाको चेतावनी। नेपाल भारत द्विपक्षीय सम्बन्ध इतिहासकै राम्रो मध्येको कालखण्ड अहिले रहेको मन्त्री महासेठको दावी। नेपाल भारत बीचमा रहेको जनस्तरको सम्बन्ध विश्वको अरू कुनै पनि दुई देश बीच नभएको राजदूत पुरीको धारणा। घरेलु मदिरा नष्ट गर्ने अभियान अन्तर्गत 800 लिटर मदिरा र 4000 केजी अवैध घरेलु मदिराको कच्चा पदार्थ नष्ट। अभियान निरन्तर जारी रहने प्रहरीको भनाई। र पहिलो एक दिवसीयमा युएईसँग नेपाल पराजित। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 33.5 ओभरमा सबै विकेटको क्षतिमा 113 रन मात्र बनायो। अब न्युज अपडेट विस्तारमा। प्रमुख प्रतिपक्षी दलको कडा विरोधका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी दलको अवरोध र नाराबाजी बीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सो विधेयक पारित गरियोस् भनी प्रस्तुत गर्नुभएको थियो। चिकित्सा शिक्षा क्षेत्रमा सुधार ल्याउन माग गर्दै पटक पटक अनसन गर्दै आउनुभएका प्राध्यापक डाक्टर गोविन्द केसी र सरकारबीच भएको सहमतिको भावना अनुसार सरकारले चिकित्सा शिक्षा सम्बन्धी विधेयक संसदमा ल्याएको हो। यसअघि सभामुखले बैठक प्रारम्भ भएको घोषणा गर्नासाथ प्रमुख प्रतिपक्षका सांसद आआफ्ना स्थानबाट उठेर विरोध जनाएपछि सभामुख महराले काङ्ग्रेसका सचेतक पुष्पा भूषाललाई बोल्न समय दिनुभएको थियो। सांसद भूषालले अलग अलग रोग सम्बन्धी मुलुकका विभिन्न भागमा स्थापना भएका 11 अस्पताल मध्ये जीपी कोइराला श्वास प्रश्वास अस्पताल, तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँकेलाई कसरी सञ्चालन गर्ने भन्ने बारे स्पष्ट पार्न माग गर्नुभयो।
सरकार त दुई तिहाई र बहुमतबाट बन्ला, तर सदन दुई तिहाईबाट चलाउँछु भनेर चलाउन सकिँदैन। संसदीय अभ्यासमा सभामुख महोदय दुई तिहाईको बलमा, बहुमतको बलमा सदन चलाउँछु भनेर यो चलाउन पाइँदैन सभामुख महोदय। त्यही भएर सभामुख महोदय, यो संसदमा सम्पत्ति भइसकेका हरेक विषयवस्तुहरू अब संसदको सम्पत्ति हो सभामुख महोदय। डाक्टर गोविन्द केसीसँग भएको सम्झौता हामीले स्मरण गर्नुपर्छ। हिजोको दिनमा काङ्ग्रेसको नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदाखेरि डाक्टर गोविन्द केसीसँग सम्झौता गरेर इमान्दारीपूर्वक त्यो सम्झौताको पालना अध्यादेशबाट गरियो। तर त्यसपछि अहिले बनेको सरकार आइसकेपछि डाक्टर गोविन्द केसीसँग अहिलेको सरकारले सम्झौता गर्यो। त्यति मात्रै होइन सभामुख महोदय, डाक्टर गोविन्द केसीसँग मात्रै सम्झौता गरेन, सदनमा आएर डाक्टर गोविन्द केसीसँग गरेको सम्झौता अनुसार हामी चिकित्सा स्वास्थ्य विधेयक लिएर आउँछौँ भनेर यहाँ रेकर्डेड छ, अभिलेख छ, सदनको सम्पत्ति बनिसकेको छ। अब सरकारले सदनलाई ढाँट्न छल्न त्यो सम्झौता अनुसार मैले बोलेको होइन, गर्न मिल्दैन, संसदलाई निर्देशन दिन मिल्दैन भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्न मिल्छ।
शुक्रबार बसेको बैठकको सुरुमा काङ्ग्रेस नेत्री पुष्पा भूषालले आफ्नो धारणा राखेसँगै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस सांसदहरूले आफ्नो स्थानबाट उठेर विरोध स्वरूप अगाडि आएर नाराबाजी गरेका थिए। उनीहरूलाई मर्यादा पालकहरूले घेरेर राखेका थिए। काङ्ग्रेस सांसदहरूले नाराबाजी गर्दै गर्दा सभामुख कृष्णबहादुर महराले संसदको कारवाही अगाडि बढाउन आफ्नो आफ्नो स्थानमा बस्न आग्रह गरेका थिए। उक्त विधेयक अघि बढाउन बैठक अघि सरकार र प्रतिपक्ष बीच सहमति खोज्ने प्रयास गरिएको थियो। तर काङ्ग्रेस सांसदहरूले नाराबाजी गरिरहेका बेला सभामुखले शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई विधेयक टेबल गर्न अनुमति दिएका थिए। काङ्ग्रेस सांसदहरूले मन्त्री पोखरेललाई रोक्न खोजे पनि मर्यादा पालकले रोस्टममा पुर्याए। रोस्टममा पुगेपछि मन्त्री पोखरेलले विजयी भावमा हात हल्लाए भने सत्तारूढ सांसदहरूले ढ्यापढ्याप गरे। मन्त्री पोखरेलले विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरे, तर विपक्षी नाराबाजी गरिरहेका थिए भने सत्तारूढ दल रोस्टममा जान सक्ने अवस्था थिएन। त्यसैले कसैले पनि छलफलमा भाग लिएनन्। लगत्तै शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनलाई विधेयकको अङ्ग बनाइयोस् भन्ने पास भयो। त्यतिन्जेल मन्त्री रोस्टममै बसेका थिए। सभामुखले समय दिएपछि विधेयक पास होस् भन्ने प्रस्ताव पेश गरे। त्यसबेला काङ्ग्रेस सांसदहरूले नाराबाजीका साथै होहल्ला समेत गरेका थिए। तर सत्तारूढ नेकपाको बहुमत रहेको संसदले चिकित्सा शिक्षा विधेयक पास गरेको छ। अर्को बैठक माघ 17 गते बिहिबार दिउँसो 1 बजे बस्नेछ।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल माघ 17 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको सरकारले अधिनायकवाद शैलीमा चिकित्सा शिक्षा विधेयक पारित गराएको आरोप लगाउनु भएको छ। संसद भवनमा सभापति देउवाले एकलौटी ढङ्गबाट जबरजस्ती विधेयक पास भएको यसलाई कम्युनिस्ट शैलीबाट पारित गरिएको बताउनुभयो। सभामुख कृष्णबहादुर महराले पनि पदको दुरुपयोग गरेको सभापति देउवाले आरोप लगाउनुभयो। सभामुख भन्ने तटस्थ पद भए पनि पदको दुरुपयोग भएको र एकदमै दुःख लागेको उहाँले बताउनुभयो। उहाँले अब सडक र सदन दुवैबाट आन्दोलन गर्ने समेत चेतावनी दिनुभएको छ।
निष्पक्ष तटस्थ पदमा रहेको व्यक्तिबाट जुन किसिमको चाहिने एकलौटी ढङ्गबाट बिना वार्ता बिना सहमति एउटा जबरजस्ती चिकित्सा अध्यादेश ल्याएर पास गर्ने कुरा गर्यो, जो कुरा चाहिँ नि यो गोविन्द केसीको अनसन भएको बेलामा उहाँसितै सम्झौता गरेर मैले चाहिँ चिकित्सा शिक्षा विधेयक जो चाहिँ अध्यादेश मार्फत मैले पास गरेपछि उहाँले अनसन तोड्नु भएको थियो। त्यसलाई चाहिँ वार्ता नगरिकनै त्यस एकलौटी तर्फबाट एउटा सत्ता पक्षले ओली सरकारले यो कम्युनिस्ट शैलीबाट जो चाहिँ नि विपक्षीहरूको चाहिँ नि लाई हामी ओइलमा भएको बेला कहीँ पनि पास गरेको छैन, पास हुँदा पनि हुँदैन। मै प्रधानमन्त्री भएको महाकाली समितिको बेलामा मनमोहनजीले ओइल गर्दाखेरि, मनमोहन अधिकारीले ओइल गर्दाखेरि मैले उहाँलाई त्यो बन्द गरेर फेरि वार्ता गरेर अगाडि बढेको हो। त्यस कारण ओइल गरेको बेलामा यो वार्ता गर्नुको सट्टा उल्टा चाहिँ जबरजस्ती जो पास गरेको छ, यसबाट स्पष्ट हुन्छ यो अधिनायकवादी शैलीमा यो कम्युनिस्ट सरकार गएको छ, ओलीको सरकार गएको छ। सभामुख भन्ने पद जो गरिमा पद हो, जो तटस्थ पद हो, त्यसले पनि आफ्नो चाहिँ पदको दुरुपयोग, पदको चाहिँ अनुसार आचरण गरेका छैनन्। बडा दुःख लागेको छ।
त्यस्तै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले बेल घेरेर नाराबाजी गरिरहे पनि प्रतिनिधि सभामा सभामुखले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएको घोषणा शुक्रबार गरेपछि सांसद गगन थापाले आक्रोशित प्रतिक्रिया दिनुभयो। उहाँले सभामुख कृष्णबहादुर महराले जालझेलपूर्ण व्यवहार गरेको आरोप लगाउनुभयो।
आग्रहबाट मुक्त भएर व्यवहार गर्न सक्नु भएन त भनेका थियौँ नै। अझ आजबाट त अर्को थप कुरा भन्नुपर्ने भएको छ, जालझेलपूर्ण व्यवहार गर्नुभएको छ। आज छलफल गर्न बोलाएर, सर्वदलीय बैठक बोलाएर र आज म सकेसम्म निकास निकाल्छु, निकास निकाले पनि सदनको बैठकमा मुठभेड हुन दिन्न, अर्थात् तपाईँहरूको विरोध भयो भने म सदनको कारवाही अगाडि बढाउँदिनँ भन्ने सन्देश हामीलाई प्रवाहित गरेर, तर सदनमा आएर बैठक सुरु गरिसके पछाडि जालझेलपूर्ण ढङ्गबाट, यस्तो जालझेल पनि काहीँ सभामुखको आसनबाट गर्न मिल्छ? यो जाल अर्को थप आग्रहपूर्ण व्यवहार त छँदै थियो, जालझेलपूर्ण ढङ्गबाट यो पुरै सरकारको एउटा अङ्ग जस्तो, आदेश पालक जस्तो सरकारले हिजो खुल्ला मञ्चबाट, ठाउँ ठाउँको मञ्चबाट आदेश गर्यो, आज जसरी पनि विधेयक पास हुनुपर्छ। विधेयक पास गराउनका निम्ति सरकारभन्दा बढी कोही लागेको छैन, सभामुख लाग्नु भएको छ। आज जबकि सभामुखले आनन्दसँग के भन्न पाउने दिन हो भने आज शुक्रबार हो र सदनको नियम 11 ले शुक्रबारको दिनमा सरकारी विधेयकमाथि छलफल हुँदैन। त्यसैले आज म सरकारी विधेयकमाथि छलफल गर्दिनँ भनेर सभामुखले सदनको मुठभेडलाई टार्नुपर्ने बेलामा उल्टो प्रतिपक्ष दललाई बोलाएर आज म सकेसम्म म सदनै चलाउँदिनँ, चलाए पनि तपाईँहरूले यहाँभित्र विरोध गरिसकेपछि म सदन रोक्छु भन्ने सन्देश प्रवाहित गरेर ढाँटेर छलेर सभा चलाउने भनेपछि योभन्दा ठुलो सभामुखको आसनबाट गरिने गलत व्यवहार, योभन्दा दुर्भाग्यपूर्ण व्यवहार अर्को हुन सक्दैन। सभामुखले आफूलाई सभामुखको पदबाट जिम्मेवारपूर्ण ढङ्गबाट व्यवहार गर्न सक्छु भन्ने कुराको पुष्टि गर्न सक्नु भएन।
सभामुखले सरकारको आदेश पालक जस्तो व्यवहार गरेको उहाँको भनाइ छ। सदनको नियम अनुसार सरकारी विधेयकमा शुक्रबार छलफल हुन दिन्न भन्नुपर्नेमा पारित गराएको भन्दै थापाले योभन्दा ठूलो सभामुखको आसनबाट गरिने गलत र दुर्भाग्यपूर्ण व्यवहार नहुने बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद योगेश भट्टराईले चिकित्सा शिक्षा विधेयक पास हुनुलाई क्रान्तिकारी फड्को भएको बताउनु भएको छ। संसद बाहिर सञ्चारकर्मीसँग उहाँले देशले क्रान्तिकारी फड्को मारेको र सबैले खुसियाली मनाउनु पर्ने बताउनुभयो। भट्टराईले विधेयक पास भएको उत्साही हुनुपर्ने बताउँदै प्राध्यापक डाक्टर गोविन्द केसीका माग विधेयकले सम्बोधन गरेको दावी समेत गर्नुभयो।
नेपालका व्यवसायीलाई पनि भयो होला। त यो चिकित्सा शिक्षा विधेयक पास गर्दा सबभन्दा घाटा र नोक्सान कसलाई भयो भने विदेशी व्यापारीहरूलाई भयो। किनभने अब विदेशमा पढ्न जानुपर्ने यो बाध्यकर स्थिति क्रमशः हट्दै जाँदैछ भनेपछि त्यसको प्रत्यक्ष नोक्सानी कसलाई भयो त भन्दा विदेशका विश्वविद्यालयहरू, जसले नेपाली विद्यार्थीलाई किनेर आफ्नो विश्वविद्यालय चलाउँथे, कलेज चलाउँथे, व्यापार गर्थे, ती विदेशीहरूलाई चाहिँ यसले ठुलो धक्का दिएको छ। त्यसदेखि बाहेक सबै नेपालीको जित यसमा भएको छ। दोस्रो कुरा संसदीय मर्यादाको कुरा म भन्न चाहन्छु। हामीले पटक पटक नेपाली कङ्ग्रेससँग पनि अनौपचारिक ढङ्गले कुराकानी गऱ्यौँ। सभामुख महोदयले पनि अनेक प्रयत्नहरू गर्नुभयो। आजै पनि सभामुखले सत्तापक्षका दलका उपनेता, प्रमुख सचेतक, त्यस्तै कानुन मन्त्री, संसदीय मन्त्री, साथै प्रमुख प्रतिपक्षी दलका उपनेता, प्रमुख सचेतकलाई आफ्नो कार्यकक्षमा बैठक बोलाउनु भयो र यसमा सहमति जुटाउन अधिकतम कोसिस गर्नु।
उहाँले संसदमा कार्यवाहक प्रधानमन्त्रीले नेपाली काङ्ग्रेसले उठाएको विषयमा सम्बोधन गर्न चाहे पनि विरोधका कारण नसकेको जानकारी दिनुभयो। चिकित्सा शिक्षा विधेयक संसदबाट जबरजस्ती पास गराइएको भन्दै आमरण अनसनरत डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। संसदले चिकित्सा शिक्षा विधेयक बहुमतले पास गरे लगतै पत्रकार सम्मेलन गरेका डाक्टर केसीले प्रधानमन्त्री नैतिकताबाट च्युत भएको भन्दै राजीनामा माग गरेका हुन्। पार्टीसँग साँठगाँठ भएका नेतालाई मात्र फाइदा हुने गरी चिकित्सा शिक्षा विधेयक पास गराइएको केसीले आरोप लगाएका छन्। सरकारले आफूसँग गरेको सम्झौता विपरीत विधेयक पास गरेका हुनाले अनसन जारी रहने केसीले विज्ञप्ति मार्फत जनाएका छन्। सरकारले आफै नैतिकता गुमाइसकेको हुनाले यो विधेयक राष्ट्रिय सभामा जानुभन्दा अघि सुधारे जाने आशा केसीले लिएको उनी निकट डाक्टर जीवन छेत्रीले बताएका छन्। केसीले सबैलाई आफ्नो अभियानमा सहभागी हुन आह्वान समेत गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नेपाल भारत द्विपक्षीय सम्बन्ध इतिहासकै राम्रो मध्येको कालखण्ड अहिले रहेको दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले यसो भन्नुभएको हो। नेपाल भारत द्विपक्षीय सम्बन्ध अत्यन्तै सुमधुर रहेको सुनाउँदै आगामी दिनमा पनि यसलाई अझै सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नेपाल र भारतबीच कृषि, ऊर्जा, भौतिक पूर्वाधार र अन्य विकास निर्माणका काममा राम्रो सहकार्य रहेको सुनाउँदै सबै क्षेत्रमा दुवै सरकारले सोचे अनुसार काम भइरहेको पनि विश्वास दिलाउनुभयो। उहाँले भारत सरकारको अनुदानमा नेपालको क्रस बोर्डर लाइन निर्माण भइरहेको पनि बताउनुभयो। मन्त्री महासेठले 70औं गणतन्त्र दिवसको अवसरमा भारतलाई अहिले सोचभन्दा राम्रो समृद्धि मिलोस् भन्दै शुभकामना समेत दिनुभएको थियो।
अहिले कृषिको क्षेत्रमा पनि हामीले नयाँ नयाँ सहमतिहरू गरेका छौँ। यी सबै कुरालाई हेर्दाखेरि दुई देशको सम्बन्धलाई यो कालमा अर्थात् वर्तमान सरकारको समयमा यसलाई हामीले पोजिटिभ लिएका छौँ। हामी चाहन्छौँ पञ्चशीलको सिद्धान्तमा जुन प्रकारले हाम्रो सम्बन्ध हिजो पनि गहिरो थियो त्यो भविष्यमा पनि होस्। अहिले नेपालको भौतिक पूर्वाधारको विकासमा जुन अहिले क्रस बोर्डरका कुराहरू आएको छ, क्रस बोर्डरमा अहिले हाम्रो धेरै ठाउँमा भारतीय अनुदानमा रेलमार्गको निर्माण भएको छ। सानो सानो भए पनि यो क्रस बोर्डर भनेको त्यो एकदमै प्यासेन्जरलाई बोक्ने जस्तो होइन। यो क्रस बोर्डर भनेको अब भनौँ मान सामानदेखि लिएर क्षणिक हो, करिब करिब हाम्रो जस्तो जलपाइगुडीदेखि काँक्राभिट्टासम्म, जोगबनीदेखि नेपाल विराटनगर रोडसम्म, त्यस्तै नौतनमादेखि भैरवासम्म, नेपालगञ्जदेखि नेपालगञ्ज रोडसम्म, यी क्रस बोर्डर पनि एउटा यो यातायात सेक्टरमा पनि भारतको राम्रै सहयोग छ।
त्यस्तै काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले नेपाल भारत सम्बन्ध बहुआयामिक भएको बताएका छन्। डाक्टर महतले नेपाल र भारतबीचको युगौं युगदेखिको सम्बन्ध प्रगाढ रहेको बताउनुभयो।
आयोजनाहरू एउटा कम्पनीलाई चाहिँ नि ह्यान्डओभर गर्न पनि अहिलेको सरकारले गर्दैछ, तर त्यो ठिक होइन, प्रतिस्पर्धाको आधारमा गरिनुपर्छ। अप्पर कर्णाली पनि अरुण तेस्रो पनि चाहिँ नि ओपन ग्लोबल कम्पिटिसनको आधारमा हामीले अवार्ड गरेको हौँ, प्रतिस्पर्धाको आधारमा उनीहरूले जितेका हौँ। तैपनि रोक्ने निकै प्रयास भएको थियो। मेरै धेरै जोडबलले धेरै कन्भिन्सिङ आर्गुमेन्ट गरेपछि हामीले गऱ्यौँ। अब अरुण तेस्रो निकै अगाडि बढ्न थालेको छ, तर कर्णाली अप्पर कर्णाली निकै ढुलो हो, यो अलि त्यति मजा भएन। त्यसकारण चाहिँ नि जति पनि कम्पनीहरू नेपालमा संलग्न छन् उनीहरूलाई समयमा काम गर्न लगाउनुको लागि पनि सबै पक्षबाट चाहिँ नि योगदान पुग्नुपर्छ। अब धेरै समय लिन चाहन्न र साथै अर्को राजनैतिक पक्षको एउटा पक्ष भनेको यो जस्तो हाम्रो 1950 को सन्धि लगायतका विषयहरू छन्, यसै बारेमा एउटा सकारात्मक एउटा डेभलपमेन्ट भयो र EPG eminent persons group, जसमा नेपालको तर्फबाट संयोजक डाक्टर भेषबहादुर थापाजी नै हुनुहुन्छ, यहाँ नै हुनुहुन्छ, र हिन्दुस्तानको तर्फबाट पनि वरिष्ठ नेताहरू विज्ञहरू छन्। उनीहरूको चाहिँ नि सहमतिमा संयुक्त एग्रिमेन्टमा कसरी भविष्यमा दुई देशको सम्बन्ध अगाडि बढाउने त्यो बारेमा चाहिँ एउटा सहमति भएको छ। तर त्यो अहिलेसम्म दुवै सरकारले त्यसलाई सहमति गराएर नयाँ चरणमा प्रवेश गर्नुपर्ने हो, भएको छैन, त्यसमा केही ढिलाइ भएको छ।
त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल झाले नेपाल भारत द्विपक्षीय सम्बन्ध सदियौंदेखि अत्यन्तै प्रगाढ रहेको सुनाउँदै आगामी दिनमा पनि सम्बन्ध सुमधुर बनाउनु पर्नेमा जोड दिनुभयो।
नयाँ नयाँ जुन चुनौतीहरू छ, साझा आतंकवादको समस्या, साझा अपराधको समस्या, त्यसलाई हामीले एकअर्कोसँग मिलेर त्यसको निवारण गर्नुपर्दछ। नेपाली राजनीतिमा, नेपालको राजनीतिक इतिहासमा भारतीय नेताहरूको सहयोग, भारतको राजनीतिक परिवर्तनहरूमा नेपाली नेता र नेपाली भूमिको सहयोग पनि उत्तिकै अतुलनीय थियो र छ। त्यसैले सबै प्रकारको सम्बन्ध भएको भारतको भोलि हुने अब गणतन्त्र दिवसको सन्दर्भमा हामी सबै भारतीय जनताको, भारतीय प्रधानमन्त्रीज्यूको, भारतीय राष्ट्रपतिज्यूको, महामहिम राजदूत महोदयको व्यक्तिगत र सामूहिक रूपमा उहाँहरूको सिङ्गो भारतको उन्नति प्रगति होस् त्यसको कामना गरौँ।
त्यस्तै नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपाल भारत बीचमा रहेको जनस्तरको सम्बन्ध विश्वको अरू कुनै पनि दुई देशबीच नभएको धारणा राख्नुभयो।
चीज है हमारे में, लोगों के बीच में संपर्क, हम इनको और किस तरह सुदृढ़ करें, इनको आगे कैसे बढ़ाएं। आज की दुनिया में जहां सब कुछ ग्लोबलाइज हो चुका है, आप घर में बैठिएगा सारी दुनिया की न्यूज आपके हाथ में है। एक ये छोटा सा 8 इंच या 6 इंच का इंस्ट्रूमेंट सेल फोन, इसके साथ आदमी सब कुछ कर सकता, कुछ शायद और किसी चीज की जरूरत ही नहीं है। इस समय में हम लोग किस तरह जो हमारे प्राचीन काल से हमारे ये जो रिश्ते हैं इनको हम कैसे सुदृढ़ करें। मैं आपको 2-3 उदाहरण देता हूं। मैं मानता हूं इसके अलावा एक और चीज जो देशों के बीच में बहुत इंपॉर्टेंट होती है और जो नागरिकों के लिए भी बहुत इंपॉर्टेंट है, वो है आर्थिक अर्थव्यवस्था। क्योंकि वो जब बहुत सुदृढ़ हो जाती है तो ये जो लोगों के बीच में कॉन्टैक्ट्स हैं इनको आगे बढ़ावा दिया जा सकता है और आसानी से।
साक्षात्कारमा पूर्व परराष्ट्र मन्त्री, भारतका लागि नेपालका पूर्व राजदूत एवं नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीका नेपालतर्फका संयोजक डाक्टर भेषबहादुर थापाले नेपाल भारत प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्न दुवै देशलाई ध्यानाकर्षण गराउनुभयो। चिकित्सा शिक्षा विधेयकको विरोधमा संसद भवन नयाँ बानेश्वर अगाडि प्रदर्शन भएको छ। प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विधेयकको विरोध गर्दै विवेकशील नेपाली दल लगायत डाक्टर केसीको समर्थनमा रहेका नागरिक समाजका व्यक्ति सडकमा उत्रिएका थिए। प्रदर्शनका क्रममा विवेकशीलका कार्यकर्ता र प्रहरीबीच केही बेर तनाव समेत भएको छ। निषेधित क्षेत्र तोड्न केसीका समर्थकले प्रयास गरेपछि दुई पक्षबीच तनाव भएको थियो। त्यस क्रममा प्रहरीले विवेकशीलका संयोजक उज्जवल थापा सहित 25 जनालाई नियन्त्रणमा लिएको थियो। प्रहरीले दलका नेता कार्यकर्तालाई पुलिस क्लबमा लगेर राखेको थियो। त्यसको केही समयपछि प्रहरीले उनीहरूलाई छोडेको थियो। त्यसैगरी सरकारले संसदबाट जबरजस्ती चिकित्सा शिक्षा विधेयक पास गराउन लागेको विरोधमा प्रदर्शनमा उत्रिएका थिए। नेपाल विद्यार्थी सङ्घको आयोजनामा नयाँ बानेश्वरमा प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूलाई पक्राउ गरिएको नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य नवराज त्रिपाठीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा नवराज त्रिपाठी, मनिष सिमखडा, योगेन्द्र रावल, नारायण सापकोटा, पावल बज्राचार्य, अर्बट खड्का रहेका छन्। उनीहरूले संसदीय मर्यादा विपरीत जबरजस्ती चिकित्सा शिक्षा विधेयक पास गराउन लागेको भन्दै अनसनरत डाक्टर गोविन्द केसीको समर्थन गर्दै केही बेर सडक जाम गरेका थिए। उनीहरूले प्रदर्शनका क्रममा बानेश्वरको निषेधित क्षेत्रमा प्रवेश गरेपछि प्रहरीले पक्राउ गरेको हो। महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले घरेलु मदिरा नष्ट गर्ने अभियान अन्तर्गत 800 लिटर मदिरा र 4000 केजी अवैध घरेलु मदिराको कच्चा पदार्थ नष्ट गरेको छ। प्रहरीले अवैध घरेलु मदिरा नष्ट गर्ने अभियानलाई तीव्रता दिएको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले घरेलु मदिरा नष्ट गर्ने अभियानमा सक्रियता देखाएको छ। यही अभियान स्वरूप माघ 11 गते टोखा नगरपालिका 3 फाँट बस्तीमा रहेका अवैध घरेलु मदिरा उत्पादन गर्ने केन्द्रमा प्रहरीले छापा मारेको छ। बस्तीमा रहेको बङ्गुर फारम नजिकै घरेलु मदिरा उत्पादन केन्द्रमा छापा मारेर प्रहरीले करिब 800 लिटर मदिरा र करिब 4000 केजी मदिरा उत्पादनमा प्रयोग हुने कच्चा पदार्थ नियन्त्रणमा लिएको थियो। बरामद घरेलु मदिरा प्रहरीले स्थानीय जनप्रतिनिधिहरूको रोहबरमा खाल्टोमा पुरी नष्ट गरेको महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रमुख डीएसपी फणेन्द्र प्रसाईले बताउनुभयो। चिसो मौसममा घरेलु मदिरा अत्याधिक सेवनको कारण मृत्यु समेत हुने गरेको कारणले गर्दा हाल आएर प्रहरीले यस्ता खाले अवैध घरेलु मदिरा उत्पादन गर्ने स्थानहरूमा खानतलासी गरी मदिरा नष्ट गर्ने अभियान नै सञ्चालन गरेको छ। खास गरेर विभिन्न अपराध, हत्या, बलात्कार लगायतका घटनाहरू घरेलु मदिरा सेवनका कारण आवेश र बेहोसीमा हुने गरेको कारण घरेलु मदिरा नष्ट गर्ने अभियान नै चलाउनु परेको डीएसपी प्रसाईले बताउनुभयो। अब केही छिन विश्रामको पालो।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
पौष 27 गतेदेखि महिनाको पहिलो र तेस्रो शुक्रबार ठिक 7:30 बजेदेखि 8 बजेसम्म मात्र। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियाका राजा मुहम्मद पञ्चमले गद्दी परित्याग गरेपछि सुल्तान अब्दुल्ला मलेसियाका नयाँ राजा निर्वाचित भएका छन्। मलेसियामा राजाले गद्दी परित्याग गरेपछि त्यहाँको राजसभा मजलिस राजाले पाहाङका सुल्तान अब्दुल्लालाई मतदानबाट नयाँ राजा छानेको छ।
2 वर्षअघि 5 वर्षका लागि राजा छानिएका सुल्तान मुहम्मद पञ्चमले केही हप्ता अघि अचानक पदत्याग गरेका थिए। मलेसियाको इतिहासमा आफ्नो कार्यकाल पूरा नगर्ने उनी पहिलो राजा हुन्। मलेसियामा संवैधानिक राजतन्त्र छ, तर राजाहरू दैनिक प्रशासनमा संलग्न हुँदैनन्। नयाँ राजाले जनवरी 31 मा राज्यारोहण गर्ने अपेक्षा गरिएको छ। उनले जनवरी 15 मा पहाङ राज्यको सुल्तानको पदभार ग्रहण गरेको बीबीसीले उल्लेख गरेको छ। सुल्तान मोहम्मद पञ्चम गत नोभेम्बर महिनादेखि बिरामी बिदामा बसेका थिए। त्यही महिना उनले भूतपूर्व मिस मस्कोसँग रुसको राजधानीमा विवाह गरेको देखाउने तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भए। तर उनले पदत्याग गर्नुको कारण सार्वजनिक गरिएको छैन। राज्यारोहण गर्दा उनी 47 वर्षका थिए। उनले पदत्याग गरेपछि मलेसियाको राजतन्त्रबारे चर्चा भएको छ। त्यहाँ अरू ठाउँमा भन्दा पृथक चक्रीय प्रणालीबाट यहाँ राजा छानिने गरिन्छ। अब पालो खेलकुद समाचारको। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको पहिलो खेलमा नेपाल युएईसँग 3 विकेटले पराजित भएको छ। यससँगै 3 एक दिवसीय श्रृङ्खलामा नेपाल 1-0ले पछि परेको छ। 114 रनको सामान्य लक्ष्य युएईले 32.1 ओभरमा 7 विकेटको क्षतिमा पूरा गर्यो। युएईका लागि गुलाम सब्बेरले 30, सैमन अनवारले 11, मोहम्मद उस्मान 6, अशफाक अहमद 5, चिराग सुरीले 4 र फहाद नवाजले 2 रन बनाएर आउट भए। नेपालका लागि सन्दीप लामिछाने, करण केसी र कप्तान पारस खड्काले समान 2-2 विकेट लिए पनि जित दिलाउन भने सकेनन्। त्यस्तै सोमपाल कामीले 1 विकेट लिए। युएईको जितमा अमिर हयात र इमरान हैदरले राम्रो प्रदर्शन गरे। 20 ओभरको समाप्तिमा 7 विकेट गुमाएर 75 रन बनाइएको युएईका लागि यी दुई खेलाडीले उकासेका थिए। हयात 24 र हैदर 28 रनमा अभिजित रहे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 33.5 ओभरमा सबै विकेटको क्षतिमा 113 रन बनाएको थियो। नाइस न्युज अपडेटको अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रमुख प्रतिपक्षी दलको कडा विरोधका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 बहुमतले पारित। काङ्ग्रेस सांसदहरूले मन्त्री पोखरेललाई रोक्न खोजेपछि मर्यादा पालकले रोस्टममा पुर्याए। सरकारले अधिनायकवाद शैलीमा चिकित्सा शिक्षा विधेयक पारित गरेको देउवाको आरोप। काङ्ग्रेसले सडक र सदन दुवै तताउने थापाको चेतावनी। नेपाल भारत द्विपक्षीय सम्बन्ध इतिहासकै राम्रो मध्येको कालखण्ड अहिले रहेको मन्त्री महासेठको दावी। नेपाल भारत बीचमा रहेको जनस्तरको सम्बन्ध विश्वको अरू कुनै पनि दुई देश बीच नभएको राजदूत पुरीको धारणा। घरेलु मदिरा नष्ट गर्ने अभियान अन्तर्गत 800 लिटर मदिरा र 4000 केजी अवैध घरेलु मदिराको कच्चा पदार्थ नष्ट। अभियान निरन्तर जारी रहने प्रहरीको भनाई। र पहिलो एक दिवसीयमा युएईसँग नेपाल पराजित। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 33.5 ओभरमा सबै विकेटको क्षतिमा 113 रन मात्र बनायो। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। हस्त नमस्कार।